सिकाली प्याखंका मूल गुरु महन्तलाल डंगोलजु, जलप्याखंका मूल गुरु धनबहादुर महर्जनजु, कीर्तिपुरको इन्द्रायणी देवी प्याखंका मूल गुरु बेखालाल मालीजु, भक्तपुरको नवदुर्गा नाचका मूल गुरु दयाराम वन मालाकारजु, थेचोको इन्द्रायणी देवीका नाचका मूल गुरु धर्मराज मालीजु, त्यस्तै काठमाडौँको गटु प्याखंका नृत्य गुरु सूर्यनारायण मालाकारजु, ललितपुरको कार्तिक नाचका मूल गुरु प्रतापधर शर्माजु, फर्पिङका कार्तिक नाचका गुरु विष्णु बलामीजु, माझी गाउँको कार्तिक नाच व्यवस्थापनका अध्यक्ष नरेश बलामीजु, संस्कृति शिरोमणि हरिराम जोशीजु, चर्या संगीतविद यज्ञमानपति बज्राचार्यजु, चर्या नृत्यविद राजेन्द्र श्रेष्ठजु, त्यस्तै प्राध्यापक डाक्टर दुर्वेश चन्द्र रेग्मीज्यूलाई स्टेजमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सम्मानको कार्यक्रम पनि रहेको छ गुरुवर्गहरूको निम्ति र बेताली लगाइदिएर सम्मान गरिने भएकोले बेताली लगाइदिनुको निम्ति सहयोग गर्नुहुनको निम्ति भीमनारायण नकर्मी, कृष्णदास कर्माचार्य, ऋषिप्रसाद अमात्य, ऋषिप्रसाद श्रेष्ठ, श्याममान श्रेष्ठ, राजेन्द्र कर्माचार्य, राजेश तण्डुकार, समीर नारायण कर्माचार्य, पद्मगोविन्द कर्माचार्य, अनुज्ञा रञ्जितकार, सुमित्रा रञ्जितकार, लक्ष्मी महर्जन सहित नानीमैया महर्जनज्यूलाई पनि यहाँ स्टेजमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसमा नेपालका परम्परागत, अझ पनि नेवार समुदायको परम्परागत मुकुन्दो नाचको बारेमा विस्तृत अध्ययन अनुसन्धानपछि निस्किएको यस ग्रन्थ हो। लेखिका आजका आदरणीय व्यक्तित्व वीणा जोशी राजभण्डारीज्यू हुनुहुन्छ भने उहाँले आफ्नो 5 दशकभन्दा लामो जुन यस यात्रा, नृत्य यात्रामा उहाँले सङ्घाल्नुभएको अध्ययन अनुसन्धानको यो उपज हो। र अघि पनि मैले तपाईँलाई जानकारी गराएँ, उहाँले विशेषतः नेपाल प्रज्ञा प्रतिष्ठानबाट काठमाडौँ उपत्यकाका परम्परागत धार्मिक नाचको अनुसन्धान गर्नुभएको थियो भने त्यस्तै नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानबाट नेपालमा शास्त्रीय नृत्यको स्थिति र चर्या नृत्य अनुसन्धान गर्नुभएको थियो भने त्यस्तै उहाँले सिनासबाट परम्परागत बौद्ध धार्मिक नाचको सह अनुसन्धान पनि गर्नुभएको थियो। त्यसैकै उपज आजको यस लोकार्पण हुन गइरहेको ग्रन्थ हो भने यो ग्रन्थ करिब 1400 पेजको छ र यसमा विशेषतः गरिकन परम्परागत नाचको बारेमा विस्तृत अध्ययन समेटिएको छ। जस्तै परम्परागत नाचको इतिहास के हो, कसरी सुरुवात भयो, यसको विकासक्रम के के हुन गयो, नेपाल मण्डलभित्रका, अझ पनि काठमाडौँ उपत्यका मात्र नभई नेपाल मण्डलभित्रका जे जति पनि परम्परागत नाचहरू सञ्चालन भइरहेका छन्, त्यसमा चाहिने, जस्तो अहिले तपाईँले देखिरहनु भएको छ, त्यहाँ मुखौटा छ, मुखौटा कसरी बनाइन्छ, के हो, कस्तो, यसको भित्रको धार्मिक आस्था के छ, यसमा के कस्ता कथाहरू लुकेर बसेका छन्, यसका पात्रहरू के हुन्, पात्रहरूको वेशभूषा कस्तो रहन्छ या त्यो पात्रहरूले लाउने गरगहना कस्तो रहन्छ, यी सबै विविध विषयवस्तुलाई सङ्घालेर निकालेको, लेखेको यो ग्रन्थ हो। र वास्तवमा यो ग्रन्थ प्रत्येक व्यक्ति जो संस्कृतिको अनुरागी हुनुहुन्छ, जो नेपाललाई अति नै माया गर्नुहुन्छ, जो बाहिर बसेर पनि नेपालको रहनसहन, यहाँको परम्परागत संस्कृतिलाई माया गरिरहनु भएको छ, उहाँहरूको निम्ति यो एउटा ग्रन्थ अझ भन्ने हो भने कलेक्सन योग्य ग्रन्थ रहेको छ। तपाईँले यहाँको यसको जुन भाग छ, यसको पेज देख्नुभयो होला, यो ग्रन्थको रूपमा 1400, करिब 1400 पेजको रहेको छ। र यसले वास्तवमा वीणा जोशी राजभण्डारीज्यूले यो ग्रन्थ निकाल्नुको उहाँको मुख्य उद्देश्य भनेको यस जति पनि संस्कृतिका कुराहरू अहिले हामीले लोप हुँदै गरेका छन्, छोडिसकेको अवस्था छ, यसलाई पुनः पनि रिभाइभ गर्नु उहाँको एउटा मुख्य उद्देश्य हो भने त्यस्तै युवा पुस्ताको माझमा हाम्रो संस्कृति परम्परा के कस्तो छ त भनेर उहाँलाई जानकारी गराउनको निम्ति पनि, अर्थात् पुस्तान्तरणको निम्ति पनि यो एउटा ग्रन्थ उल्लेखनीय माइलस्टोनको रूपमा राख्नको निम्ति उहाँले यो ग्रन्थ लेख्नु भएको छ। र आजको दिन उहाँको विशेष दिन पनि यस अर्थमा रहेको छ कि उहाँले जीवनमा जति पनि कमाउनु भएको छ, त्यो सबै नै यो ग्रन्थमा पोख्नु भएको छ। त्यसै कारणबाट पनि उहाँको जीवनको सङ्घर्ष, जीवनको उतार चढाव, जीवनको अनुभव, जीवनको जे जति पनि सङ्घर्ष छ, यो सबै नै यस ग्रन्थमा रहेको छ। यो ग्रन्थ उहाँको एउटा पसिनाको कमाइ हो र उहाँको जीवनको एउटा उल्लेखनीय सङ्घर्षको उपज पनि हो। र अब यो ग्रन्थको लोकार्पण गरिदिनु हुनको निम्ति म यहाँ रहनुभएका समस्त, स्टेजमा रहनुभएका समस्त गुरुवर्गलाई म अनुरोध गर्न चाहन्छु।
त्यस्तै आजको कार्यक्रमका सभापति यल नेवाः समाजका अध्यक्ष नानीकाजी शाक्यज्यूलाई पनि यहाँ स्टेजमा आइदिनुहुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ स्टेजमा हुनुहुन्छ, तर उहाँलाई पनि लोकार्पण गर्नुहुने गुरुवर्गहरूसँग बसिदिनुहुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। पनि निरन्तरता दिँदै म यस ग्रन्थका लेखिका वरिष्ठ नृत्यकलाविद विणा जोशी राजभण्डारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनुहुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र वास्तवमा उहाँले यो ग्रन्थ 2026 सालदेखि नै लेखिरहनु भएको हो र त्यसकै निरन्तरताको रूपमा आज मूर्त रूपमा यो ग्रन्थको रूपमा लोकार्पण भएको छ।